हजुर, मेरो गोबिन्द गन्दर्ब।
गोबिन्द गर्बन्द। तपाईँ चाहिँ झापाकै निवासी हुनुहुन्छ कि कहाँको हुनुहुन्छ?
हजुर, ए मैले यो यही भोजपुरदेखि नै सारङ्गी बजाउँदै।
तपाईँ घर चाहिँ कहाँनिर चाहिँ? कहाँको हुनुहुन्छ?
घर चाहिँ कहाँ, घर कहाँ पर्यो?
भोजपुर हो।
भोजपुरको।
हजुर
ए, अब तपाईँको अहिले भोजपुरबाट यहाँ झापामा हुनुहुन्छ अहिले कि
जातै गाइने हो नि।
हजुर, म अहिले म यहीँ झापामै छु।
यतै बसाइ हो कि? ए, तपाईँ चाहिँ सुरुदेखि नै कति वर्षदेखि चाहिँ यसरी अब?
हजुर, मैले यो सानैदेखि भनौँ 8-10 वर्षको उमेरदेखि मैले बजाएको हो।
हजुर,
अहिले उमेरमा चाहिँ 58 पुगेँ।
58 वर्ष पुग्नुभयो।
58 वर्ष भयो। यो सारङ्गी बजाएको चाहिँ 48 वर्ष जति भयो।
यो चाहिँ हजुर तपाईँहरूको बुवाहरूले पनि गर्नुहुन्थ्यो, यही हुन्थ्यो कि
बुवाले पनि यही सारङ्गी नै बजाएर हामी चाहिँ बाउबाटै सिक्ने, बाउहरू बाजेहरू हाम्रो पुर्खैदेखि यस्तै हो।
कसरी सिक्नु? बुवाहरूबाट नै सिक्नु भएको? तपाईँहरूको पुस्ता नै यसरी नै बजाएर गर्नुहुन्थ्यो पुर्खैदेखि यसरी है?
यस्तै हो।
अरू को को परिवारमा को को हुनुहुन्छ?
हामी धनी भए पनि गरिब भए पनि, धनी भए पनि गरिब भए पनि हाम्रो यो सारङ्गी हुन्छ।
पुरुष पर्दैन है।
घरमा एउटा सारङ्गी, प्रत्येक घरमा एउटा सारङ्गी छ। सारङ्गी यो गाउँमा बोकेर घर घर नहिँडे पनि त्यो घरमा सारङ्गी छ हाम्रो गाइनेको चाहिँ।
हजुर हजुर, के सिकाउने आफ्नो बच्चाहरूलाई पनि सिकाउने प्रथा छ कि छैन?
अब कहीँबाट दाजुभाइ, कुनै दाजुभाइ आएर गाइने गाउँ यो कहाँनिर हो भनेर सोद्धाखेरि उहाँ त्यहीँका वरिपरिका छिमेकीहरूले कसैले देखे यो घर हो गाइनेको घर, ऊ त्यो घर पनि गाइनेकै घर हो भनिदिन्छन्। अनि आउँदा सरक्क भयो त्यो घरमा आउनुहुन्छ नि, कुनै दाजुभाइ दिदीबहिनी आउनुहुन्छ, आउँदाखेरि हो रहेछ गन्धर्व भन्नुहुन्छ, तपाईँहरू नै हो। अनि गन्धर्वको के छ भन्दाखेरि हामीले यी हाम्रो यही हो सारङ्गी, हामी जहीँ जाँदा पनि यो सारङ्गी हुन्छ। जुन ठाउँमा जाँदा पनि हामी यहाँ भनौँ झुपडीदेखि महलसम्म भन्ने तपाईँहरूले सुन्नुभएको होला। हामी त्यसरी हिँड्छौँ। हामी धनी गरिब कुनै केही भन्दैनौँ, हामी जुन घरमा जान्छौँ त्यसै गरी
सारङ्गी हुन्छ हुन्छ एक न एकजना परिवार।
सारङ्गी नै बोकेर जान्छौँ। यस्तै सारङ्गी नै बोकेर जान्छौँ, यस्तै कथा व्यथा यस्तै सुनाउँछौँ। पहिले पहिले अब यस्ता घटनाहरू, छोरी मारेका, छोरा मारेका, यस्ता यस्ता घटना, नेपालका सिंहतर्फ चलेका, नेपालका राजा मरेका, यस्ता यस्ता गाउँथे पुराना बाबुबाजेहरूले। अहिले हामीले त्यो राजा मरेको बारेमा चाहिँ हामीले गाउन सकिनँ, राजा मरेको चाहिँ गाउन सकिएन अहिलेको चाहिँ भनौँ।
कानुन लाग्छ
अब पुराना पुराना त्यस्तै ती घटनाहरू।
खास गाइनेको चाहिँ तपाईँ कुरा काटे, गाइनेको त वास्तविकमा भन्नु नसकेको कुराहरू हुन्छ नि त, कथाहरू होइन, जो जनचेतना जस्तो बुझाउने, जो कुरो चाहिँ आवाजहरू दबेर बसेको छ त्योहरू चाहिँ गाइने चाहिँ तपाईँहरू चाहिँ एउटा माध्यम, तपाईँहरूको माध्यमद्वारा चाहिँ त्यो कथा सुनाउने, त्यो घटनाहरू गाउँ समाजलाई सुनाउने एउटा माध्यम हो नि त।
हजुर हजुर।
तर अहिले चाहिँ अलिकति गाइनेहरू चाहिँ त्यो गीतहरू मात्रै प्रायः गाइरहेको छ।
अहिले
वास्तविकमा त गाइने भनेर चाहिँ त्यसरी कथा सुनाएर हिँड्ने हो होइन।
त्यही त, हामी यस्तै कथा व्यथा नै गाउँछौँ।
तपाईँ त अब 52 58 वर्ष पुग्नु भएको रहेछ त।
धेरै धेरै जस्तो हामी कथा व्यथा नै गाउँछौँ।
हजुर, वास्तविक चाहिँ त्यो है।
यस्तै गाउँघरमा चलिआएका कुराहरू हामी गाउँछौँ। अनि ती कथा व्यथाले तपाईँहरूको कुनै घटनालाई एउटा समेटेको हुन्छ। हेर्नुहोस्, यस्तै छोरी चेली, हामी दाजुभाइ छौँ, हामीले अर्काकै छोरी लिएर हामीले बिहे गरेर हामी बस्नुपर्छ, छोरीले अब ज्वाइँसँग जानुपर्छ। अब घरमा अर्काको छोरी लिएर बुहारी लिएर राख्दाखेरि अब मेरो आमा हुन्छ होइन, हजुरआमा हुनुहुन्छ, मेरा दिदीबहिनी हुनुहुन्छ होइन, त्यसरी यिनीहरूसँग मिलेर मेरो अब श्रीमतीले यसरी बस्नुपर्छ। उनीहरूले अब ठुला मान्छेले के के भन्छन्, के के हराउँछन्, त्यो मान्नु पर्यो, सहनु पर्यो, गर्नु पर्यो। यसो कुनै दिन चाडबाड आउँछ, के के हुन्छ, अनि कसरी बस्ने, कसरी खाने, उनले खान पाउँछ कि पाउँदैन, लाउन पाउँछ कि पाउँदैन, हेला हिंसा हुन्छ कुनै घरमा, त्यस्तो हुन्छ। त्यसै गरी अनि त्यो हेला हिंसा भएका कुराहरू यसरी मिलाएर यसरी गाउँदाखेरि
तपाईँसँग अहिले केही छ हेला हुन्छ भएको यस्तो नारी सम्बन्धित कुनै छ?
अनि यसो दिदी बहिनीहरूलाई कुनै चोट लाग्छ त्यो गीतले, हो रहेछ, यस्तो
हजुर,
यस्तो गीतहरू छ है।
हुन्छ, यस्तो भन्छन्, यस्तो गर्छन् भनेर
छ नि, रुन्छ नि हौ मान्छेहरू त,
गाइनेको त त्यो
भन्छन्।
रुवाइदिन्छ नि मान्छेहरू।
कहानी
हामीले त्यस्ता गीत गाउने हामी गाउँथ्यौँ पहिले।
ठिक हो, ठिक हो, एकदमै राम्रो।
अब अहिले चाहिँ भन्नुहुन्छ भने यो अहिले त्यस्तो गीत गाउँदाखेरि अहिलेको युवापनकोले चाहिँ के भन्छ, खालि लोकगीतहरू, आधुनिकहरू, त्यस्तो गीतहरू अहिले खोज्छ अहिले चाहिँ।
त्यस्तो मन पराउँछ है।
तर त्यो पुरानो वास्तविक चाहिँ
त्यो पहिलेका ती पुराना गाउँदाखेरि यो के गाउनुभयो के भन्नुभयो हामीले त बुझेनौँ भन्छन् अहिले चाहिँ।
उम्,
अब अहिलेका त अहिलेको नयाँ अब पप गीतहरू ऱ्याप गीतहरू भन्छन्, के के भन्छन् त्यस्तै। अब त्यो त म जान्दिनँ, ऱ्याप गीत म गाउनै जान्दिनँ।
उम्,
ऱ्याप गीत गाउन नजान्दाखेरि यस्तै लोकगीतहरू यसो कुनै आधुनिकहरू एक दुईवटा कुनै कुनै गाउँछु।
उम्, उम्, उम्,
गाउँदाखेरि चित्त बुझे खुसीले दिन पनि सक्नुहुन्छ, चित्त नबुझे अब त्यतिकै जान पनि सक्नुहुन्छ।
उम्, उम्,
अब हामीले यसरी मैले यत्रो बेर गीत गाएँ तपाईँहरूको अगाडि भने खोइ त मलाई यसो दान दक्षिणै गर्नु भएन भनेर त्यसरी मैले त्यो कुनै ठाउँमा म त्यसो भन्दिनँ, गर्दिनँ।
उम्। होइन, त्यो त गर्छ कि ए भन्नु हुँदैन। अच्छा अच्छा अच्छा, हजुर। अच्छा त इच्छा
अब इच्छाको यो दान इच्छाले थाप्ने, इच्छाले खाने।
नेपाली संस्कृतिको एउटा धरोहर स्वरूप सम्मान गर्नेले हुन्छ।
हजुर, हामी चाहिँ त्यस्तै, हामी चाहिँ धनी होस् गरिब होस् हामी सबै ठाउँमा जान्छौँ बराबरी, सबैलाई एक नजरले हामी हेर्छौँ।
हजुर हजुर। एउटा यस्तो कथा भएको, एउटा कुनै कथा तपाईँलाई थाहा भएको पुरानो त्यो कथाहरू हुन्छ नि, जस्तो अहिले नारी सम्बन्धी भन्नुभयो महिलाहरूको, त्यस्तो थाहा छ भने एउटा गाइदिनु सक्नुहुन्छ तपाईँले?
हजुर,
एउटा उ गरिदिनुहोस् त लु, एकदम पुरानो भएको पहिलाकै कुराहरू लु।
ल अब पहिलेकै कुराहरू हो नि, यस्तै हो। ल त अब एउटा तपाईँ हामीहरूकै एउटा छोरा छन् होइन, ती छोरालाई बिहे गर्दाखेरि के के भयो?
हजुर, बिहे गर्दा।
बिहे गरेर ल्याए, बुहारी ल्याए, कस्तो हुँदो रहेछ, कसरी हेर्दो रहेछन्, ल अनि छोरो कसरी छुट्टिएर बस्छ छोरी बुहारी ल्याएपछि, ल त्यही सुन्नुहोस्।
हवस् हुन्छ।
एउटा म गाउँछु थोरै। आयो कली ढली मली छिल्का बली बली, आयो कली ढली मली छिल्का बली बली, छोरा छोरी हिँड्न थाले आमा बाउको आँखा छली छली, हेर कली हपक्कै बलेको बाउको आँखा कठै छोराले छलेको। पहिला पाली छोरा जन्मे कत्रो हर्ष मन, नारायण पास्ने दान पुण्य बर्मन राखिकन, ताते ताते बामे सर्दै छोरो हिँड्न थाल्यो, अब स्कुल जान्छ भन्दै बाउले भन्न थाल्यो, छोरा पुग्यो 10 वर्ष भर्खर स्कुल जान गर्दैछ तर्खर।
हजुर।
स्कुल गई हाजिर भयो यत्रो स्कुल पढ्छ, खाता कलम चाहियो भने आमा बाउलाई खोज्छ, यो रीतले गरिकन 20 वर्ष पुग्यो, यो रीतले गरिकन 20 वर्ष पुग्यो। भद्रपुर बजार फिल्म हेर्न धाउँदा धाउँदै राता गाला सुक्यो, छोराको चाउरे गाला सुक्यो। यस्तै छ कलिका प्रचार, यो कलिको जुवा तास र सानी माइले खाइसक्यो गाउँ घर। छोरालाई नि बिहे गरी बुहारी घर ल्यायो, छोरालाई नि बिहे गरे बुहारी घर ल्यायो, दुई चार दिन त नौली भन्दै मिठो राम्रो पायो, तिम्रै छोरा छुट्टै लान्छु मेरै पास पार्छु, यत्रै खाउला झ्यापे बुढी ओख्ले बुढो चुचे बुढी खैरे बुढोलाई खानै नदिई मार्छु। के नि सुन्नु के देख्नु परेको यो कलीले नगर्नु गरेको।
त्यो हो नि त।
बुहारीका झ्याउरे कुरा छोरो सुन्न थाल्छ, बुहारीकै झ्याउरे कुरा छोरो सुन्न थाल्छ, दिन दिन छुटिनलाई न्यु मात्रै खोज्छ, भन्दन गर्छन् आमा बाबु छुटाइराख एक्लै पकाइ खान्छु, नत्र भने तिमीलाई छोडी अन्त पहिला जान्छु, विश्वास छैन चेलीका पेटमा पहिलो जान्छन् कलियुगमा 10-12 बेतमा। छोरा गयो यसो भन्दै बुहारीका पछि, छोरा गयो बुहारीको छोरा गयो यसो भन्दै बुहारीको पछि, छोरी गइछन् ज्वाइँसित बिहे भएपछि। तमा श्रीमती यस्तो माता पिता त्यागी पशु बुद्धि लिए, ईश्वरले निच काला केण यस्तो दिए। बाउ आमालाई नगर्नु हेला, हाम्रो पालो आउँदैछ यो बेला। दुःख नदेऊ हे दाजुभाइ, जन्म दिने आमा र बाबुलाई। छोरी दुःख पाइछ भने माइती माथि धाउँछ, छोरी दुःख पाइछ भने माइती माथि धाउँछ। सुख चेली पाइछ भने आमा बाबु मर्दा पनि फुर्सद छैन भन्छ। पर्ख पर्ख नानी तिमी छोरा पाउला, छोरा बुहारीका धनी तिमी पनि होला। बुहारी घर ल्याएपछि तब चाल पाउला, पछि ठोक्कर खाउला। बाउ आमालाई नगर्नु हेला, हाम्रो पालो आउँदैछ यो बेला। नरलोक देखा उनी माता पिता कस्तो, सबै प्रीत ईश्वर नै भगवान जस्तो। माता पिता ईश्वर गुरुलाई मान्नु पर्छ, आमा र बाबुलाई। आमाले बनाए वीर दाजुभाइ हो, आमाको ऋण तेर। दाजुभाइ हो आमाको ऋण तिर। ल त हामी चाहिँ यस्ता गीत चाहिँ, यस्तो गीत गाउँदा चाहिँ हामी गाउँमा हिँड्दाखेरि सबै ठाउँमा यस्ता गीतहरू छोरी चेलीहरू भएको ठाउँमा हामी गाउँछौँ।
एकदमै धन्यवाद। यो त एउटा जनचेतनाको हो नि त यो।
हजुर,
तपाईँहरूले आफ्नो आमा बाउलाई अब छोरो अहिले जम्मा पुरा कुण्डली बताइदिनु भयो यसमा त, सानोदेखि हुर्काउँदाको दुःख, स्कुल पढाउँदाखेरि, बिहे गरेपछि बुहारी आएर होइन, फेरि बुहारी पनि अब आफ्नो छोरी पनि हुन्छ, छोरी पनि
यस्तै गाउँछौँ हामी गाउँमा हिँड्दा चाहिँ हामी यस्तै गाउँछौँ। अब यसो बाहिर फेर हिँड्दा गाउँदेखि बाहिर हामी यसो बजार, यसो सहरिया क्षेत्र, यसो बजारतिर, यता चोकतिर गाउँदा चाहिँ
पुग्ने होइन।
छोरा छोरा भन्यो हो, त्यहाँदेखिको बुहारी ल्याउँछ, बुहारी ल्याएर बुहारी छोरासँग लाग्छ कता जान्छ, अर्को ठाउँ जान्छ, आमा बाबु त्यतिकै फेरि जय
हामी यस्तो गीत गाउँछौँ। हजुर हजुर, त्यही भएर
आमा बाउलाई चाहिँ हेला गर्नु हुँदैन भन्ने सन्देश हो नि त।
हेला गर्नु हुँदैन
भोलि दिनमा त पनि आमा बाउ हुन्छ, त्यो त चर्काउँदा
हो नि। भोलि पनि हामी पनि त्यस्तै आमा बाउ नै भएर हामी पनि त्यसै गरी जानुपर्छ, हिँड्नुपर्छ, गर्नुपर्छ।
हुन्छ।
हामीले पनि अर्काकै छोरी ल्याउनुपर्छ, बुहारी ल्याउनुपर्छ, अर्काकै छोरी ल्याउनुपर्छ, हो कि? त्यही भएर हामीले यस्तो खालको भेदभाव गर्नु हुँदैन, नगर्नु।
व्यवहार गर्नु हुँदैन। वास्तविकमा गाइनेको सन्देश भनेको नै यो हो नि त,
यस्तै हो हाम्रो सन्देश भनेको चाहिँ हामी घरमा गएर।
सन्देशमूलक हुनुपर्छ। तर अहिलेको युवा गाइनेहरू चाहिँ अब अहिलेको चलिआएको गीतहरूमा छ होइन, आधुनिक गीतहरू के के गीतहरू, तर वास्तविकमा चाहिँ हजुर
हजुर, हामी यस्तै घटनाहरू गाउँछौँ। अब पहिला यसो रेडियो थिएन नेपालमा, रेडियो जहीँ तहीँ थिएन।
सन्देशमूलक त चाहिने क्या त।
थिएन,
रेडियो स्टेसन त थियो नि, रेडियो स्टेसन त थियो। अब रेडियो सबैका घरमा रेडियो थिएन।
रेडियो नै थिएन नि।
एउटा घरमा रेडियो हुन्थ्यो, पानासोनिक रेडियो, यत्रो रेडियो राख्थ्यो। अनि यस्तै बाबैले लाए जस्तै मैले लाए जस्तै घडी लाउँथ्यो। त्यो घरको बुढोले एउटा घडी लगाएको र घर भित्तामा एउटा रेडियो राखेको छ भने नमस्ते देउनिया साहेब, ठुलो मान्छे होला भन्नु पर्थ्यो। उसले जे जे भन्थ्यो त्यही त्यही वरिपरिकाले मान्नु पर्थ्यो। ऊ त एउटा मुखिया जस्तै भएर बसेको थियो गाउँभरिको, सिधा मान्छे, वरिपरिका मान्छे सिधा, उसले जसो भन्थ्यो त्यसै मान्थ्यो।
रेडियो बोक्ने त भएकै होला नि त।
तपाईँ भोजपुर चाहिँ कहाँ कुन कहाँनिर हो तपाईँको खास पुर्खौली घर चाहिँ भोजपुर चाहिँ कहाँनिर हो त?
हजुर, बसुर मेरो जराहेटार माङदिङ,
भोजपुर
ए जराइटार भन्ने माङदिङ भन्छ।
जराहेटार माङदिङ, माङदिङ भन्छ। हजुर, बजाउने
ए यो हजुर, यो सारङ्गी चाहिँ यो तपाईँहरूले घरमै बनाउँछ, कुन काठको बनिन्छ यो?
हामी धेरै चाहिँ हामी कटरकै बनाउँछौँ।
कटहरको रुख जुन त्यो फल।
कटर, हजुर,
जाउँ होला पर, जाउँ हेर्नुहोस् जस्तो लाग्यो।
ए ए
हामी चाहिँ कटरकै बनाउँछौँ। कटर भनेको चाहिँ ओसिँदैन, ओसिँदैन, कडा स्वरले बज्छ।
ओसिँदैन। हजुर, यो जुन छ नि यो रेट्ने, यो चाहिँ घोडाको पुच्छरै चाहिन्छ है।
हजुर, यो चाहिँ घोडाकै पुच्छर चाहिन्छ, घोडाकै पुच्छर चाहिन्छ, अरूले हुँदैन।
ए ए।
हामी चाहिँ गरेर।